हामीले त
गुलाबजंग शाहले जित्छ भन्ने ढुक्क छौँ हामी, होइन?
हामी गुलाबजंग शाहले जित्छ ढुक्क छौँ।
किनकि हिजो 74को चुनावमा प्रदेशसभा जित्दै गर्दा उहाँले गरेका कामप्रति जनताहरूले भोलिका दिनमा पनि प्रतिनिधि सभा चुनाव जित्दै गर्दा त्यो थप भएर आउनेछन् भन्ने आशाका साथ अहिले पनि हामी गुलाबजंग शाहलाई जिताउँछौँ भनेर हामी लागिपरेका छौँ। अहिले 74को चुनाव प्रतिनिधि प्रदेशसभा लड्दै गर्दा उहाँले हाम्रो यस 4 नम्बरमा मात्रै, जो 4 नम्बर वडामा मात्रै एउटा 20 लाखको बाङ्गलागढदेखि हिमचौर बाटो, अनि त्यसपछि यो भवन सरस्वती मावि पेदी खोलाको यो भवन, अनि त्यसै गरी यही 4 नम्बरमा कट्के खोलादेखि पटारसम्मको लागि कुलो, पक्की कुलो भनेर, र एकचोटि प्रदेश सभा हुँदै गर्दा जो प्रतिनिधि सभा हुँदै गर्दा झन् धेरै होलान् भन्ने आशा र भरोसा मानेका छन् यहाँका जनताहरूले, र हामीले पनि त्यही आशा र भरोसाका साथ जिताउने भनेर उत्साहजनक लागिपरेका छौँ।
25 लाख कटे खोलाहरू पटारासम्म
यो योजनाबाट बाङ्गेदेखि हिमचौरको बाटोले गर्दाखेरि अब अहिले तपाईँको बाङ्गेदेखि जाने मान्छेहरू सहजै माथि पाती हाल्नदेखि लगेर रोल्पासम्म जाने बाटोको सिमाना जोडिएको छ। सिधा बाटो सर्टकट भयो, बाटोले धेरै सहज गरेको छ त्यहाँका जनताहरूलाई ढुवानी गर्नलाई।
कृषिमा आलु ढोल्ने अनि अरू अदुवा ढोल्ने
अनि त्यो कुलोले गर्दा अहिले हाम्रो जो खेत लाउँदै गर्दा किसानहरूले समयमै खेत लाउन पाएका छन्। जो कुलोको पानी जो कुलो हाल्दै गर्दा होइन, जो हिजो ठाउँ ठाउँ पलहरू परेर चुइने अवस्था थियो कुलोहरू, अहिले पक्की कुलो गराउँदै गर्दा अहिले सर पानी लिएर मजाले खेतमा प्रयोग गरेर राखन्। अनि विद्यालयमा पनि अब 1200-1300 विद्यार्थीहरू हिजोका दिनमा भर्खरै के प्राविधिक धारको विद्यालय चल्दै गर्दा प्राविधिक विद्यार्थीहरू बस्थे भवनमा। यस्तै कामहरू लाभ लगिरहेका छौँ हामीले पनि, होइन? हाम्रो बच्चा बच्ची नै यही विद्यालयमा आएर पढिरहन्, यस्तै भवनहरू होइन, भोलि गएर कुलाहरूमा अनि बाटोहरूमा लाभ लगिरहेका छौँ। भोलिका दिनहरू पनि लग्ने भन्ने आश छ। भोलि प्रतिनिधि सभा जितेर जाँदै गर्दा हामी लग्छौँ र उहाँले धेरै विकासहरू गर्नुहुन्छ भन्ने कुरा हामी पूर्ण आशामा छौँ।
अझै धेरै विकास
संसदीय व्यवस्था हुँदै गर्दा त्यो निर्वाचनदेखि यता निर्वाचन हुँदै गर्दा यता प्रतिनिधि सभा अहिलेसम्म एउटै व्यक्तिले तिन तिनचोटि जितेर जाँदै गर्दा अहिलेसम्म 4 नम्बरमा खासै देखिएको छैन। विकासका कुरा गर्नुपर्दा खास विकासै त हो, होइन? सबैभन्दा नेताले दिनुपर्ने, घर आएर कुटो कोदालो गरिदिने त होइन, चाहिनु पर्ने नेताले गरिदिनु पर्ने विकासै हो।
गर्ने होइन।
यहाँका भौतिक जो चाहिनु पर्ने चिज हो, कुला होइन, सिँचाइहरूदेखि लिफ्टहरू।
हामीलाई स्कुल सिँचाइ त्यसैहरू चाहिने हो।
अब बाँकी निर्वाचन भइसकेपछि र गुलाबजंग शाहलाई हामीले जिताउँदै गर्दा जितिसकेपछि हामीले यही यो क्षेत्रलाई एउटा आलु पकेट क्षेत्र गराएर हामी लिफ्ट सिँचाइ आयोजनाहरू हाल्न लगाउने र यहाँको जनतालाई पनि हामीले त्यो आश्वासन दिएका छौँ र भोलि गर्नुहुन्छ भन्ने आश पनि लागिरहेको छ। मतभेद, एकदम मतभेद गरेर रहन्, त्यो कुरा तपाईँले सही कुरा भन्नुभएको छ।
अहिलेको स्थानीय चुनावमा त हाम्रो 3 वर्ष भयो एउटा पनि बजेट परेको छैन 4 नम्बर वडामा।
यसरी मतभेद गरेर रहन् किनकि हामीलाई धेरै मतभेद गरेर रहन्, किनकि उनीहरूको जो आफ्नै पार्टीले ल्याएको हाम्रो त घरको पेवा दाइजो गरे जस्तो गरेर उनीहरूले आफ्नै जो टोल बनाएको छ, जहाँ जहाँ एमाले छ त्यहाँ एमालेका कार्यकर्ताहरू छन्, जहाँ त्यहाँ बजेटै नहाल्ने होइन, त्यहाँ उस्तै पऱ्यो जाँदै नजाने होइन, तुच्छ व्यवहार गर्ने, सौतेनी व्यवहार गर्ने व्यवहार जस्तो भइरहेछन्।
आफ्नो जाति पकेट एरियामा त्यति मात्रै हाल्छन्, हाल्दैनन्। हो
त्यही भएर पनि हामी अहिले लागिपरेका छौँ। यो वास्तविक यही हो। हामीले अरूले जति भने पनि हामीलाई विपक्षी जस्तो गराएर होइन अलिकति फरक पाटोतिर लगिरहन्। अहिले हामी भन्दा पनि अहिले कुनै काम पर्दा हुन्छ नि, विशेष काम पर्दा अरू फोन पनि नउठ्ने, अरू पार्टीका नेताहरूलाई फोन हान्दा कम्तीमा उहाँहरूले फोन उठाइनु भएको छ, एकचोटि यता जनता कहाँ सम्झिनु भएको छ, त्यति चाहिँ आश लाग्यो। जो 4 नम्बरमा मात्रै सीमित, फेरि जो वडा नम्बर 4 को मात्रै, समग्र 4 मात्रै हेर्दा 5मा त लिफ्टहरू देखेर पुलहरू है,
4 नम्बरमा, 4को मात्रै, 5मा त धेरै गर्नुभएको छ उहाँले। 5मा त हाम्रो त्यत्रो लिफ्ट भयो अनि पुल हालिदिनु भएको छ, धेरै गर्नुभएको छ 5मा त।
4को मात्रै समग्र भन्नु नै। हामी उहाँसँग अहिले पनि हामी कनेक्सन जो जोडिरहेछौँ, हामीसँग जो संवाद भइरहेछ, हामी गर्छौँ भन्ने उहाँको जो हामीप्रति उहाँको भरोसा र उहाँप्रति हाम्रो भरोसा जोडिएको हुनाले हामी ल्याउँछौँ भन्ने हामी ढुक्क छौँ। गुलाबजंग शाहले प्रतिनिधि सभा जितिसकेपछि हामीले भनेका जो बजेटहरू हामी जसरी भए नि उहाँलाई भनेर या उहाँ कहाँ गएर जसरी भए नि हामी ल्याउँछौँ, उहाँले दिनुहुन्छ भन्ने हामी ढुक्क आशामा छौँ। नै हो, जड हो। तपाईँको मैले भने नि त 3 कार्यकाल जो खाँदै गर्दा अहिले यहाँका भएका विकासहरू देख्नु भएको छ नि, धुलाम्बे रोड छ होइन, अनि अब यो विद्यालयमा पनि तपाईँको राजनीति चलखेल चलिरहेको छ, तपाईँको कुनै कुरा मतलबै हुँदैन। अहिलेसम्म हेर्नुहोस्, यो फिल्ड बाले राष्ट्रपति ट्रेनिङ फिल्ड अब चल्ने क्रममै छ, जो हाम्रो यो पेदी खोला ल्याइरहेको छ, त्यो ल्याउँदै गर्दा अहिलेसम्म यहीँ फिल्डमा डोजरै लगाइदिएन टोलीहरूले, राजनीति प्रतिशोध गरेर राखन्। जो एउटाले तल के अरे नगरमा जितिरहेछ अनि माओवादीको टोलीहरूले यहाँ जितिरहेछ। त्यो जित्दै गर्दा उनीहरूमा एक आपसमा द्वन्द्व छ। द्वन्द्वले गर्दाखेरि एक आपसमा यहाँका 4 नम्बरका जनताहरूलाई नै मार पारेर राखन्। त्यसका कारण त हामीले खास जित्यौँ भने हामी प्रतिनिधि सभा जित्दै गर्दा हामी ल्याउँछौँ र भन्छौँ भन्ने आशामा छौँ।